मनमा कुराहरू खेलिरहेको छन्। अनगिन्ती प्रश्नहरूले मस्तिष्कमा डेरा जमाएर बसेका छन्। अनगिन्ती सवालहरूमा एउटा यस्तो सवाल पनि छ कि म किन आज तिमीसँग छैन, या मसँग तिमी किन छैनौ? तिम्रो अनुपस्थितिमा म खासै दुखी त छैन अनि खुसी पनि पटक्कै छैन। यदि तिमी हुन्थ्यौ त आज सफर छुट्टै हुन्थ्यो, बेग्लै उमङ्ग दिन्थ्यो। म तिमीलाई अझै पनि त्यति नै माया गर्छु जति त्यो बेला गर्थेँ। के प्रेमको अर्थ साथै हुनु मात्र हुन्छ र? के टाढाबाट नै प्रेम महसुस गर्न सकिँदैन र? यदि पाउनु प्रेम हो भने त्याग्नु समर्पण हो। के बाँच्नलाई कसैको साथ नै चाहिन्छ र? बिना कसैको साथ बाँच्न सकिँदैन र? यस्ता यस्ता सवालहरू दिमागमा ल्याएँ। बितेको समयलाई सोचेँ, चलिरहेको समयलाई सोचेँ, आउने समयलाई सोचेँ, थाहा छैन यस्ता अझै के के सोचेँ। मलाई म भएको कुरामा अफसोस लाग्यो, मलाई म तिम्रो नभएको कुरामा पनि अफसोस लाग्यो, अनि धेरै गुनासो आफैलाई लाग्यो। अनि त्यो चिसो हावाले छोयो, तिम्रो यादले यसरी हान्यो कि जसरी एकैछिनको लागि म मेरो रहिन। साँच्चै तिमी मलाई याद गर्छौ कि नै? फेरि अर्को सवाल मैले सोचेँ। ती बाटोहरूमा यात्राको क्रममा मेरो हात थामेको, मेरो टाउको सुमसुम्याएर तिमी मेरी मात्र हो भनेको, एक आपसमा कुरै कुरामा हराएको यादले सताउँछ कि नै तिमीलाई? सोध्छु फर्किएर आइदिए पनि हुन्थ्यो। फेरि सोध्छु के फर्केर आयो भने पनि म तिमीलाई त्यति नै माया गर्न सक्छु होला र? मैले तिमीलाई जसरी चाहेँ त्यसरी सायद म आफूले आफैले पनि चाहिनँ। तिमी बिनाको मलाई बिल्कुलै मन लाग्दैन। तर आज हेर, तिमी मसँग छैनौ, होस् पनि म चाहदिनँ, जो होइनौ पनि। गाह्रो मात्र होइन, हदभन्दा पनि मुस्किल छ तिमी बिनाको म हुनलाई। सजिलो छैन मलाई तिमी बिनाको म मेरो हुनलाई। के फरक छ मर्नु र हराउनुमा? दुवैको अर्थ अब नफर्किनु होइन र? सकिदेऊ, जलाइदिउँ झैँ हुन्छ ती पलहरू जसले म छाया बनाई अगाडि पछाडि हिँडाइरहेकी छु। मरेर जानेको आत्मा भड्किन्छ भन्छन्, यी जिउँदै मरेकाहरूको आत्मा कहाँ छ होला?